मृत्युपछिको जन्म अनुसार चाहिँ राजा आउने हो अथवा तपाईँले भने जस्तो अर्को कुनै वंशबाट आउने हो के हो?
यो राज परिवार चाहिँ कोही पनि नआउने भयो हेर्छु है, शाह वंश आउँदैन।
शाह वंश आउँदैन,
त्यही भएर मैले त्यो बेला त्यो भिडियोमा के भनेको छु भने अन्य अरू वंशको चाहिँ के अरे राजा हुनेछ भनेको छु मैले, शक्तिशाली अत्यन्त शक्ति भएको राजा हुनेछ भनेको छु मैले। उहाँ चाहिँ के अरे चाहिँ उहाँको गलामा चाहिँ के अरे चाहिँ डोरी लागेको थियो, मैले ध्यान बसाए बेलामा फुत्काइदिएर, नत्र भने त्यो मान्छे अघि अस्ति नै ऊ भइसक्थ्यो, मृत्यु भइसक्थ्यो। त्यस्तो हो।
डोनाल्ड ट्रम्प।
अनि त झुन्ने डोरीमा झुन्नै सके देखाएको थिएँ मैले।
कसरी फुकाउनु भयो त? यताबाट चाहिँ कसरी फुकाउनु भयो तपाईँले?
त्यो त म ध्यानमा बसेको बेलामा चाहिँ मैले देखेको त्यो कुरो होइन, ध्यानमा बसेँ, तर चाहिँ मैले फुकाइदिएँ त्यतिखेर। त्यो फुकाइदिए नफुकाइदिएको भएदेखि चाहिँ त्यो त्यहाँ ढल्ने, त्यहाँ मृत्यु हुने चाहिँ प्राप्त गर्नको लागि धेरै नै सङ्घर्ष गर्नुपर्छ। तर मैले चाहिँ यति धेरै देवी देवता, यति यत्रो सृष्टिका देवी देवता प्राप्त गर्नको लागि म कहीँ पनि जानु परेन, कुनै मठ मन्दिर कहीँ गइनँ, म घरमै बसी बसी मलाई त्यहीँ आएर त्यहीँ यो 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 यसो गर यसो गर भनेर मलाई सबै कृपा दिइबक्स्यो क्या। म चाहिँ गौरव लाग्छ मलाई। सृष्टि सञ्चालन नेपालबाट भएको छ। नेपालमा यति धेरै देवी देवता भयो भने आज पनि चाहिँ सृष्टि अधिपति ईश्वर र चाहिँ जगत जननी आदिशक्ति परमेश्वरी यही नेपालमा भइबक्सन्छ हेर्छु। चाहिँ यो डङ्की विद्या भनेको यो संसारमा चाहिँ डङ्की विद्याले चाहिँ कहिल्यै पनि कसैको पनि भलो नगरेको हुनाले मैले यो विश्व ब्रह्माण्डको कार्य सुरु गरेँ। मलाई यो कार्य जिम्मा लगाइबक्सेको मलाई चाहिँ देवादिदेव महादेवले हो। उहाँले चाहिँ तँ विश्व ब्रह्माण्डको कार्य गर भनेर दिइबक्सेको हो। यो विश्व ब्रह्माण्डको कार्य गर्दाको चाहिँ पिरियडमा मलाई चाहिँ धेरै दुःख कष्ट भयो, धेरै देवी देवताबाट पनि दुःख कष्ट भयो र डङ्की यस्ता विद्या भएका विभिन्न शक्तिहरूबाट पनि धेरै दुःख कष्ट आयो। त नमस्कार, आज मेरो जन्मदिनको शुभ अवसरमा मेरो देश नेपालमा रहनुभएका र नेपाल बाहिर विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई मेरो नमस्कार, शुभकामना। जहाँ रहे पनि हाँसिरहनुहोस्, खुसी रहनुहोस्, सुरक्षित रहनुहोस्। किन यो संसार परिवर्तन हुँदैछ, परिवर्तनको क्रममा यस संसारमा प्रकृतिले परिवर्तन गरिरहेको छ। त्यस कारणले चाहिँ विभिन्न किसिमका समस्याहरू आउन सक्छ। आफू सुरक्षित रहनुहोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्। आज मेरो जन्मदिनको शुभ अवसर पारेर मैले आज विश्व ब्रह्माण्ड सम्मेलन सृष्टिका देवी देवता सबैलाई स्वागत गरी मैले यहाँ कार्यक्रम गरेँ र यस अवसरमा मैले यस संसारमा रहनुभएका बहुजाति बहुभाषीहरूलाई अवतारी आशीर्वाद दिने कार्य पनि गर्न सक्ने कृपा प्रदान गरिबक्सेको छ र प्राप्त गरेको छु। मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि बताइसकेको छु। अवतारी भएर जन्म लिनको लागि कोही इच्छा छ भने आउन सक्नुहुन्छ, सम्पर्क राख्न सक्नुहुन्छ। सधैँ हुँदैन, सधैँ दिँदैन। अब वर्षाको एकचोटि थियो, यो वर्षा पोहोर दिएको थिएँ, यसपालि चाहिँ कार्य भयो यसपालि। अब 6-6 महिनामा कार्य हुन्छ। त्यसको लागि चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनी 50 वर्षभन्दा माथि कटेको हुनुपर्छ अवतारी आशीर्वाद लिनको लागि। उहाँले सकेसम्म माछा मासु त्याग्नु पर्ने छ। विभिन्न शर्तहरू छ, त्यो शर्तमा छिरेपछि अवतारी आशीर्वाद प्राप्त हुनेछ। त्यस कारणले हजुरहरूले चाहिँ सम्पर्क राख्नुहोला भन्दै म आज यसै विश्व ब्रह्माण्ड सम्मेलन आज मेरो जन्मदिनको शुभ अवसर पारेर म यस संसारमा रहेका डङ्कीहरूले चाहिँ सताएका, दुःख कष्ट दिएकाहरूलाई खुसीको खबर सुनाउन चाहन्छु। यो संसारबाट डङ्की विद्या पनि समाप्त हुँदै गइरहेको कुरा सबैलाई जानकारी गराउन चाहन्छु र यस संसारमा मठ मन्दिरमा बलि प्रथा चाहिँ हटाइबक्सेको छ। जगत जननी आदिशक्ति परमेश्वरीको वचन हो। यो संसारमा मठ मन्दिरमा बलि प्रथा सबैले हटाउनुपर्छ, किनकि बुद्ध भगवानले चाहिँ हरेक प्राणीको बाँच्ने अधिकार बाँचा र बाँच्न देऊ भनेको शब्दको पछाडि एउटा ठुलो रहस्य लुकेको छ। त्यो रहस्य सबैले बुझ्ने कोसिस गर्नुहोला भन्दै म चाहिँ अत्यन्त हाँसी खुसी भएर यस संसारमा रहनुभएका मानव प्राणीको जीवन अत्यन्त दुःखदायी हुने अवस्था आइरहेको छ, त्यसको लागि सचेत रहनु भनेर भन्न चाहन्छु। अरू मैले भन्न पर्ने कुराहरू योभन्दा अगाडिको भिडियोमा मैले बताइसकेको छु। डङ्की विद्या समाप्त भइसकेको छ, बलि प्रथा हटेको छ। बलिको ठाउँमा नरिवेल, जटावाला नरिवेल फोरेर चाहिँ दिए पनि बलि भोग सरह मानिने छ भनी बक्सेको छ। त्यसैले यो संसारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ कहीँ रहे पनि अत्यन्त हाँसी खुसी रहनुहोस्। यो देशलाई कृपा प्राप्त भएको छ। यो देशलाई चाहिँ आज पनि यो संसारमा चाहिँ कसैको अधीनमा थिएन र अब आउने युगमा पनि कसैको अधीनमा रहने छैन। यो कुरा चाहिँ म सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु भन्दै म अहिलेलाई।
गुरु, मैले थोरै तपाईँलाई प्रश्न गरेँ होइन, तपाईँले डङ्की विद्या भन्नुभयो, यो खासमा यो के हो अलिकति क्लियर यो पारिदिनु पर्यो होइन।
हजुर हजुर,
अनि अर्को सँगसँगै जोडेँ मैले,
डङ्की विद्या भनेको कस्तो हो भने चाहिँ त्यो अदृश्य शक्ति हो। त्यो शक्ति प्राप्त गरेर कसैले पनि कसैलाई चाहिँ डङ्की विद्या चाहिँ मन्त्र तन्त्रबाट चाहिँ के अरे उसलाई दुःख कष्ट दिने, पीडा दिने, हानाबाना हानिदिने होइन। यो हजुरलाई त थाहा छैन यो चाहिँ हानाबाना भने कस्तो हो भन्ने कुरा। यो तन्त्र मन्त्र विद्या भएकालाई चाहिँ थाहा हुन्छ। यो चाहिँ के अरे चाहिँ ऊ हुन्छ, त्यो त्यत्तिकै चाहिँ देखिँदैन त्यो चिज। हावा हो सुइट्टा आएर चाहिँ छिरेपछि अनि त्यहाँ चाहिँ कर कर खान सुरु भइहाल्छ। यो यस्तो यस्तो चिज हो। त्यस कारणले चाहिँ यो डङ्की विद्या भनेको यो संसारमा चाहिँ डङ्की विद्याले चाहिँ कहिल्यै पनि कसैको पनि भलो नगरेको हुनाले मैले यो विश्व ब्रह्माण्डको कार्य सुरु गरेँ। मलाई यो कार्य जिम्मा लगाइबक्सेको मलाई चाहिँ देवादिदेव महादेवले हो। उहाँले चाहिँ त विश्व ब्रह्माण्डको कार्य गर भनेर दिइबक्सेको हो। यो विश्व ब्रह्माण्डको कार्य गर्दाको चाहिँ पिरियडमा मलाई चाहिँ धेरै दुःख कष्ट भयो, धेरै देवी देवताबाट पनि दुःख कष्ट भयो र डङ्की यस्ता विद्या भएका विभिन्न शक्तिहरूबाट पनि धेरै दुःख कष्ट आयो। तर पनि म डगमगाइनँ र मैले कार्य आफ्नो सुरले गर्दै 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 म आज चाहिँ विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ओम बुद्धदीप प्राप्त गर्न सफल भएँ। यो नाम भनेको चाहिँ देवी देवताले दिइबक्सेको हो, कसैले चाहिँ कसैको ऊ गरेर दिइबक्सेको होइन। त्यस कारणले चाहिँ मलाई चाहिँ थाहा हुन्छ, म यो संसारमा सृष्टिमा देवी देवता जहाँ कहीँ भए पनि कहाँ होइबक्सिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ। देवी देवता भूत पिशाच वीर मसानहरूदेखि लिएर अन्नबाली जडीबुटी रुख बोट बिरुवा पशुपन्छी सबै बोली बक्सिँदो रहेछ क्या हामीसँग चाहिँ। हामी त थाहा नभएर मात्रै रहेछ, तर उहाँहरूले पनि चाहिँ देवी देवतालाई देखिबक्सिन्छ अरे उहाँहरूले है। हामीले मात्रै नदेख्ने यो यस्तो किसिमको हामी यो देख्ने भएको भए यो मानव चाहिँ यति चाहिँ ऊ छ कि
झन् बढी डराउँथ्यो होला कि यस्तो हुन्छ भनेर।
होइन, यो मानव चाहिँ यति चाहिँ ऊ छ कि त्यो त्यही घमण्ड भएको हुनाले एकदम चाहिँ बढी चाहिँ ऊ भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ यो मान्छेलाई चाहिँ त्यो अदृश्य शक्ति नदेख्ने बनाएर राखिदिइबक्सेको हो। नत्र भने चाहिँ अदृश्य शक्ति देख्ने हो भने त्यो मान्छेले चाहिँ कसैले पनि कसैले गन्दैन, त्यस्तो अवस्था आउने रहेछ।
तर नदेखे पनि गुरु मैले एउटा प्रश्न, जस्तो ईश्वर भन्ने कुरा हामीले देख्न त देख्दैनौँ, तर अस्तित्व त्यसको चाहिँ महसुस चाहिँ कसरी गर्न सकिन्छ, अनुभव कसरी गर्न सकिन्छ सामान्य मान्छेले?
कहाँ चाहिँ
तपाईँ त अब आफूले गर्ने भन्नुभयो।
अब यो सामान्य मान्छेले चाहिँ के अरे यसको महसुस गर्न सक्दैन, किन भन्दाखेरि चाहिँ यो अलिकति त्यही भएर चाहिँ मान्छेहरू चाहिँ तान्त्रिक विद्या शक्ति प्राप्त गर्नको लागि घनघोर जङ्गलमा अथवा सुनसान ठाउँमा यस्तो यस्तो ठाउँमा गएर उहाँहरूको तप जप गरेर अनि उहाँहरूलाई प्राप्त गर्छ। हेर्नुहोस् है, यो पाउनको लागि देवी देवता चाहिँ प्राप्त गर्नको लागि धेरै नै सङ्घर्ष गर्नुपर्छ। तर मैले चाहिँ यति धेरै देवी देवता, यति यत्रो सृष्टिका देवी देवता प्राप्त गर्नको लागि म कहीँ पनि जानु परेन, कुनै मठ मन्दिर कहीँ गइनँ, म घरमै बसी बसी मलाई त्यहीँ आएर त्यहीँ यो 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 यसो गर यसो गर भनेर मलाई सबै कृपा दिइबक्स्यो क्या। म चाहिँ गौरव लाग्छ मलाई, किनकि म उहाँहरूसँग चाहिँ जति पनि म त्रिदेव त्रिदेवी म दादा दिदी भन्छु, है। त्यस्तै गरी चाहिँ अन्य चाहिँ अब देवी देवता जति पनि आमा बुवा भइबक्सिन्छ उहाँहरूलाई नै आमा बुवा भन्छु म। जुन बेला चाहिँ म पीडा कष्टमा अत्यन्त दुखी भएर छटपटाएर चाहिँ म बसिरहेको बेलामा चाहिँ उहाँहरूले चाहिँ पीरनगर भनेर उहाँहरूले चाहिँ मलाई पुत्र मानेर मलाई चाहिँ काखमा गोदमा लिइबक्स्या हो क्या उहाँहरूले। त्यस कारणले चाहिँ मलाई चाहिँ त्यस्तो कुनै पनि उहाँहरूदेखि डर, कुनै पनि त्रास, कुनै यस्तो हुन्छ कि भन्ने मलाई चाहिँ लाग्दैन। किनकि हामी यसरी नै घर परिवार जस्तै गरेर उहाँहरूसँग भिजेको छु म। को कहाँ बिहा भएको छ, को कहाँ भइबक्सिन्छ भन्ने कुरो सब मलाई थाहा छ क्या। त्यस कारणले चाहिँ देवी देवताहरू हाँसी खुसी भइबक्सिन्छ। सृष्टिमा रहेका देवी देवताहरू हाँसी खुसी राख्नु हाम्रो कर्तव्य रहेछ, हाम्रो परम कर्तव्य रहेछ। यहाँ त चाहिँ मान्छेहरू के गर्छ, यो ऊ भन्छन्, विभिन्न मन्दिर मन्दिरमा चाहिँ के अरे चाहिँ के छर्किँदै हिँडे भने सुन्थेँ अस्ति मैले उसबाट। त्यस्तो होइन, यो सृष्टिमा जति पनि देवी देवता भइबक्सिन्छ, हामी जात जाति भाषा भाषीको छुट्टै छुट्टै देवता, छुट्टै छुट्टै धर्म हुँदैन। हामी मानव हो, यो आकाशमुनि रहेका प्राणी जतिको सबैको सत्य सनातन धर्म हो। हिन्दू भन्ने शब्द बाहिर इन्डियाको शब्द हो क्या। अब यहाँ हिन्दू राष्ट्र बनाउने हुन्छ, सत्य सनातन धर्मावलम्बी देश नेपाल राखे के हुन्छ? मैले भन्छु के, सत्य सनातन धर्मावलम्बी देश नेपाल।
सनातनी धर्म मान्यो भने भन्छ नि।
हिन्दू भने त त्यो त हिन्दू शब्द इन्डियाको हो नि त। इन्डियालाई मैले चाहिँ त्यो गरे होइन, तर चाहिँ के भन्दाखेरि हिन्दू भन्ने शब्द इन्डियाको हो क्या। इन्डियाको शब्द चाहिँ हामीले यहाँ राखेर हामीलाई चाहिँ यो देशलाई चाहिँ ठुलो उपलब्धि चाहिँ हुँदैन।
जस्तो गुरुले भन्नुभयो नि, सब भगवान्सँग म प्रत्यक्ष साक्षात्कार गर्छु, बोल्छु, सबै कुराहरू सेयर हुन्छ भन्नुभयो होइन। तर अहिले म एउटा पब्लिकको हिसाबले, साधारण मान्छेको हिसाबले मैले त्यो महसुस त गर्न सक्दिनँ, तर विश्वास त मेरो पनि छ होला होइन। तर सत्य चाहिँ के हो क्या, त्योसम्म पुग्नुको लागि तपाईँले कस्तो बाटो हिँड्ने, के कसरी जाने?
यो यस्तो हुन्छ हेर्न, सत्य भन्ने कुरा चाहिँ सत्य कहिले पनि देखिँदो रहेछ, जुन असत्य छ नि त्यो चाहिँ देखिन्छ। हेर्नुहोस्, यो संसारमा पाप लुकेर गरेको छ भने त्यो बाहिर निक्लिन्छ, तर सत्य चाहिँ देखिँदैन। सत्य चाहिँ लुकेर हेरिरहेको हुन्छ। सत्य कहाँ छ हाम्रो भने हाम्रो भित्र चाहिँ लुकेर बसेको। हाम्रो भित्र के छ भन्ने कुरो कसैलाई थाहा छ? छैन नि। तर हाम्रो भित्र सत्य छ, त्यो सत्य शरीरबाट निक्लिएपछि हाम्रो शरीरको काम छैन, त्यस्तो हो। त्यस कारणले चाहिँ सत्य चाहिँ के अरे चाहिँ एकदम ऊ भएर बसिबक्छ हुन्छ। हाम्रो आत्मा परमात्मा, आत्मा र परमात्मा भनेको चाहिँ छुट्टै छुट्टै हो। हामी भित्र भएकोलाई चाहिँ आत्मा भनिन्छ भने परमात्मा भनेको चाहिँ के अरे चाहिँ विष्णु भगवान भइबक्सिन्छ। विष्णु भगवानकै चाहिँ उसबाट चाहिँ अब यहाँ धेरै देवी देवता भइबक्सिन्छ। नेपाल हेर्ने छुट्टै भइबक्सिन्छ होइन, इन्डिया हेर्ने छुट्टै देवी देवता धेरै भइबक्सिन्छ इन्डियामा पनि। तर जति पनि संसारमा रहेका देवी देवता हाम्रो नेपालमै उत्पत्ति भएर सृष्टि सञ्चालन गरिबक्सेको। मैले पहिलाको भिडियो पनि के भनेको छु भने सृष्टि सञ्चालन नेपालबाट भएको छ भनेको छु मैले क्या।
सुनेको थियौँ हामीले।
सृष्टि सञ्चालन नेपालबाट भएको छ। नेपालमा यति देवी देवता भयो भने आज पनि चाहिँ सृष्टि अधिपति ईश्वर र चाहिँ जगत जननी आदिशक्ति परमेश्वरी यही नेपालमा भइबक्सिन्छ हेरिसो है। अब यो धेरै कुराहरू हुँदो रहेछ, मैले धेरै कुराहरू परिवर्तन गरेको छु, देखिँदैन अहिले। यो परिवर्तन पछि पछि हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। यो बोलेका कुराहरू, अहिले बोलेका कुराहरू हजुरको चाहिँ पट्टै भइहाल्ने होइन। योभन्दा अगाडि चाहिँ मैले चाहिँ 2-3 वर्ष अगाडि चाहिँ निकालेको भिडियोमा अमेरिकामा चाहिँ खरानीको थुप्रो देखाएको छु मैले भनेर भनेको छु मैले। तर त्यो खरानीको थुप्रो देखाएको छु भनेर मैले त सङ्केत दिएँ, तर त्यो त किन भयो खरानी थुप्रो भन्ने त्यो त बुझ्नेले बुझ्ने हो नि त। आगो लागि भएर यताबाट आगो आउँछ अनि यतापट्टि गएर यसरी खरानी थुप्रो हुन्छ भन्ने त भएन नि। त्यस्तो गरेँ त्यो चाहिँ मैले चाहिँ ध्यान बसाएको बेला चाहिँ हेर्छु मैले सबै ठाउँ।
त्यसपछि आगलागी पनि भएको थियो नि अमेरिकामा होइन, त्यत्रो ठुलो आगलागी भयो नि।
आगलागी भएर खरानी त्यो विधि भयो, त्यो हुनु रहेछ। त्यहाँ अमेरिकामा त अझ चाहिँ के अरे चाहिँ सङ्कट छ, धेरै सङ्कटहरू चाहिँ छ। त्यो अब चाहिँ मैले यहाँबाट भन्दाखेरि यहाँ चाहिँ रिसिभी यसले चाहिँ गरेर भन्यो भन्ने हुन्छ, त्यस कारणले म भन्न चाहन्न।
अमेरिकालाई अझै सङ्कट छ। जस्तो गुरु धर्म धार्मिक रूपमा चाहिँ एउटा भनाइ छ नि, जस्तो कर्मको फल भन्छन् नि, अमेरिकालाई त्यो कर्मको फल मिलेको हो कि के हो?
सङ्कट छ नि,
जस्तो उसले चाहिँ विश्वका थुप्रै देशहरूमाथि चाहिँ अतिक्रमण गर्ने
त्यतिले अमेरिकालाई चाहिँ दण्ड पुगेको छैन। हेर्नुहोस्, हो छैन नि।
कर्मको फल अझै पुगेको छैन।
त्यतिले त्यस्तो त एउटा सानो झिल्का मात्रै हो। त्यति कुकर्म गरेको छ अमेरिकाले, त्यति चाहिँ नक्कल गरे। अब त अहिले चाहिँ के अरे चाहिँ डोनाल्ड ट्रम्प होइन अहिलेको राष्ट्रपति, उहाँले चाहिँ के अरे चाहिँ अब सबै मुलुकहरूलाई चाहिँ मिलाएर शान्ति गराएर अगाडि बढाएदेखि हुने हो।
हजुर।
किनकि उहाँलाई उहाँ चाहिँ के अरे चाहिँ उहाँको गलामा चाहिँ के अरे चाहिँ डोरी लागेको थियो। मैले ध्यान बसाएको बेलामा फुत्काइदिएर, नत्र भने त्यो मान्छे अघि अस्ति नै ऊ भइसक्थ्यो, मृत्यु भइसक्थ्यो। त्यस्तो हो।
डोनाल्ड ट्रम्प
अनि त झुन्ने डोरीमा झुन्नै सकेको देखाएको थिएँ मैले।
कसरी फुकाउनु भयो त? यताबाट चाहिँ कसरी फुकाउनु भयो तपाईँले?
त्यो त म ध्यानमा बसेको बेलामा चाहिँ मैले देखेको त्यो कुरो होइन, ध्यानमा बसेँ, तर चाहिँ मैले फुकाइदिएँ त्यतिखेर। त्यो फुकाइदिए नफुकाइदिएको भएदेखि चाहिँ त्यो त्यहाँ ढल्ने, त्यहाँ मृत्यु हुने अनिवार्य थियो।
उहाँलाई गोली हान्दाखेरि पनि नलागेको हो नि त उहाँलाई त।
त्यो त्यही त, त्यो अदृश्य के हुन्छ भने राजा यहाँ आयो भन्छन्, राजा आयो राजा आयो भन्छन्। राजा आउनलाई अदृश्यमा आउनुपर्छ। खोइ मैले देखेकै छैन अहिलेसम्म, राजा आएको देखाएको छैन मैले। त्यो बेलामा पनि राजा आउने मैले देखाएको छैन भनिरहेको छु। आज पनि म भन्छु कि राजा आउने मैले देखेको छैन। राजा आउने भनेको अदृश्यमा चाहिँ राजा देखिनुपर्छ। मैले ध्यानमा बसेको बेला राजा देखिनुपर्छ, अनि त्यस पछाडि मात्रै हो रहेछ भन्ने थाहा हुन्छ। न
ध्यानीहरू तपस्वीहरूले चाहिँ देख्नु पर्यो पहिला राजा आएको नआएको।
देख्छ देख्छ। मैले यतिसम्म देखेको छु कि यो देशको हुनेवाला राजा चाहिँ यस्तो ठाउँमा चाहिँ के अरे तपस्यामा होइबक्सन्छ, उहाँको चाहिँ के अरे चाहिँ पुरै रातो चाहिँ के अरे चाहिँ उसमा चाहिँ घेरामा चाहिँ के अरे चाहिँ भित्र चाहिँ सेतो चाहिँ उसमा चाहिँ त्यस्तो ज्योतिमा चाहिँ के अरे चाहिँ ध्यान गरेर बसेको देखाएको छु मैले।
नेपालको राजा।
अनि अब यो देशको राजा यस्तो हुन्छ यस्तो हुन्छ मैले पहिल्यै भनिसकेको छु। पोहोर प्रहार
तपाईँको भिडियो यहाँभन्दा अगाडि पनि मैले थुप्रै हेरेको छु गुरु होइन, हेरिसकेको छु मैले।
हेरिसकेको छ।
जस्तो यो राजाकै विषयमा पनि महेन्द्रको वीरेन्द्रको जस्तो अनुहारको आउँछ भनेर भन्नुभएको छ।
ए कल्की अवतार चक्रधारी सत्यदेव नाम भएको हुन्छ भनेर मैले भनेको छु नि, त्यो चाहिँ फरकै पर्दैन, किनकि मैले बोलेको होइन, त्यो म बोल्ने होइन। मैले त यसरी जगत जननी आदिशक्ति परमेश्वरीले यो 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 हुन्छ भनेर भनिबक्सेको छ।
जस्तो मृत्युपछि छ नि गुरु, जस्तो अब राजा वीरेन्द्रको वंशनाश जसरी भयो होइन, महेन्द्र त पहिले अब उनको कालगतिले मर्या हुन्।
हजुर,
मृत्युपछिको पुनर्जन्म अनुसार चाहिँ राजा आउने हो अथवा तपाईँले भने जस्तो अर्को कुनै वंशबाट आउने हो, के खास?
यो राज परिवार चाहिँ कोही पनि नआउने भयो हेर्छो है, शाह वंश आउँदैन।
शाह वंश आउँदैन,
त्यही भएर मैले त्यो बेला त्यो भिडियोमा के भनेको छु भने अन्य अरू वंशको चाहिँ के अरे राजा हुने छ भनेको छु मैले। शक्तिशाली अत्यन्त शक्ति भएको राजा हुनेछ भनेको छु मैले।
सम्भव छ र अब नेपालमा राजा आउन?
सम्भव होइन, यसो रहेछ हाम्रो चाहिँ के अरे चाहिँ नेपालमा चाहिँ राजा आउन सम्भव छैन होइन। तर चाहिँ नमस्ते नानी, तर चाहिँ के गर्छ भने हाम्रो वैकुण्ठमा चाहिँ राजा छ क्या।
त्यो त देवी देवताको वैकुण्ठमा त अब
स्वर्ग र वैकुण्ठ प्रत्येक देशको छुट्टै छुट्टै हुन्छ हेर्छो है। तर हाम्रो अरू देशको वैकुण्ठमा चाहिँ राजा छैन, हाम्रो देशको चाहिँ के अरे चाहिँ वैकुण्ठमा चाहिँ राजा छ। हाम्रो देश चाहिँ के पर्यो भन्दाखेरि हाम्रो देश सृष्टि सञ्चालन गर्ने चाहिँ देश पर्यो नि त, सृष्टि सञ्चालन यहाँबाट भएको छ के। अनि
हुन्छ।
त्यो भएको हुनाले हजुरको चाहिँ हाम्रो देशमा चाहिँ राजा अनिवार्य छ, तर चाहिँ यस्तो राजा होइन कि चाहिँ अर्कै शक्ति भएको राजा आउँछ चाहिँ जसले चाहिँ के अरे चाहिँ समग्र चाहिँ के अरे चाहिँ जात जाति भाषा भाषी सबलाई चाहिँ सम्हालेर चाहिँ अगाडि बढ्न सक्ने क्या, यो ऊ हुँदै होइन।
ठ्याक्कै जस्तो पहिलाको जस्तो ज्ञानेन्द्र वीरेन्द्र जसरी राजा भए त्यस्तै खालको राजा आउँछ कि अथवा राष्ट्रपति नै कार्यकारी भएर आउने, त्यसले चाहिँ देश चलाउने हुन्छ, के हुन्छ?
राजा नै शिरपेचै लाउने राजा चाहिन्छ हाम्रो देशलाई। हाम्रो देशलाई किन भन्दाखेरि हाम्रो देश जस्तो चाहिँ के अरे महान देश चाहिँ यो विश्व ब्रह्माण्ड छैन, यो सृष्टिमा छैन। हाम्रो सृष्टिमा मानव उत्पत्ति भएर पहिलो पाइला चाहिँ यो पृथ्वीमा राखेको चाहिँ नेपालमा हो, नेपालबाट हो है। अनि त्यस पछाडि सृष्टिका देवी देवता पनि यहीँ बसिबक्स्यो। उहाँहरूले उत्पत्ति गरेर चाहिँ आफ्ना छोराछोरी सन्तानलाई यहाँ राखेपछि त उहाँहरू नै यहीँ बसिबक्स्यो।